कालेबुङको एसयुएमआई का विद्यार्थी सरोज थापा पश्चिम बङ्गाल सरकारको ब्रेभरी अवार्डबाट सम्मानित बनेका छन्। कलकत्ताको मोहरकुञ्जमा आयोजना भएको एक कार्यक्रमबीच थापालाई मन्त्री शशि पान्जाको बाहुलीद्वारा यो पुरस्कार प्रदान गरियो, जसमा 2 लाख रुपियाँ नगद राशि पनि सामेल छ। विशेष राष्ट्रिय राजमार्ग 10 मा वाहन दुर्घटनाहरू हुँदा थापाले धेरैजनाको ज्यान जोगाउने काम गरेका छन्। यसै कारण उनलाई राज्यले यो पुरस्कार प्रदान गरेको हो।
कसरी दिन चाहन्छु खास म यो कुरो चाहिँ हाम्रा यहीँ समस्त पहाडका दाजुभाइ दिदीबहिनीहरूलाई मैले मात्रै गरेर मात्रै यो सक्षम हुन्छ जस्तो अझै पनि मलाई लागेको छैन। अब हाम्रो दाजुभाइ दिदीबहिनीहरूले अब आँखाको सामनो कुनै मान्छे लाचार भएको देख्दा देख्दै पनि भिडियो क्लिप गर्छ सिर्फ फेसबुकमा लाइक पाउनुको लागि, तर लाइक पाउनुको लागि होइन नि खास त। यो ज्यान भन्ने कुरो चाहिँ कमसेकम तपाईँले गर्नु सक्छ भने अस्पतालसम्म पुऱ्याइदिनुहोस् न, उसको ज्यान बाँच्छ नि। उसको ज्यानभन्दा ठुलो कुरो केही होइन जस्तो मलाई लाग्छ। कमसेकम तपाईँले अब ज्यानलाई बचाउनुको लागि अस्पतालसम्म पुऱ्याउनु सकेन भने कमसेकम 100 नम्बरमा कल गरेर पुलिससँगलाई इन्फर्म त गर्नु सक्नुहुन्छ। कतै पुलिसले कुनै समस्याको हल निकाल्न सक्छ नि त। कुनै प्रकारको उसलाई उसको घर कहाँ हो, उसलाई अस्पताल कुन समयमा लानुपर्ने, कसरी उसलाई ज्यान बचाउनु पर्ने, पुलिसलाई पनि हरेक सबै कुरोको जानकारी भएको कारणले गर्दा मेरो दाजुभाइ दिदीबहिनीहरूलाई यही म्यासेज छ, मैले मात्रै यसरी अगाडि बढाएर यो पहाडलाई अगाडि बढाउन भन्ने कुरो जस्तो लाग्दैन। तपाईँकै हातहरू पनि हुन्छ, तपाईँले पनि सायद म अगाडि बढ्दा पछाडिबाट धकेलेर अगाडि तपाईँले पनि बढाइदिनुहुन्छ भन्ने म आशा राख्दछु। र जुन प्रकार मलाई यो वीर पुरस्कार अवार्ड सम्मानित गर्यो, हाम्रा डाक्टर शशि पान्जालाई पनि म धन्यवाद टक्राउन चाहन्छु। अब यति ठुलो पुरस्कार, म एउटा सानो ठाउँको रम्बी निवासीको ठाउँको अब एउटा बासिन्दा हुनाले गर्दा मलाई अब कलकत्तामा गएर यसरी अवार्ड पाउन, यसरी मलाई अब सम्मानित गरिनु सबैभन्दा ठुलो कुरो यो समस्त यो पहाड भेगबाट पहिलो छोरो नै मै हो, पहिलो छोरो नै मै हो भनौँ न। जस प्रकार वीर पुरस्कार अवार्डले सम्मानित गर्यो, म एक्लो पहिलो र एक्लो भएको कारणले गर्दा मलाई गर्व पनि छ। र म यति भन्न चाहन्छु हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई, म मात्रैबाट हुँदैन, एउटा हातले मात्रै ताली बज्दैन, अर्को हातको ताली बज्नुलाई अर्को हात पनि चाहिन्छ। त्यो तालीको हात चाहिँ तपाईँहरूले अब मलाई अब सहयोग गर्नुहुन्छ भन्ने म आशा राख्दछु। हालैमा यो वीर पुरुष चाहिँ किन प्राप्त गर्यो, कसरी प्राप्त गर्यो भन्दाखेरि चाहिँ एउटा घटनाक्रम हो। यो नेसनल हाइवे 10 मा जति पनि घटनाक्रमहरू हुन्छ त्यो घटनाक्रममा चाहिँ वाहनहरूको घटना हुँदाखेरि बचाउ कुन प्रकारले गर्नुपर्ने, कसरी बचाउ गरेर अब उनीहरूको ज्यानलाई अब मुक्त गराउनु पर्ने, त्यही विषयहरूलाई लिएर चाहिँ मैले गरेका थिएँ। खासै मैले यो वीर पुरुष अवार्ड पाउँछु भनेर मैले सोचेको थिइनँ। किन मैले पाउँछु भनेर सोचेको थिइनँ। म चाहिँ एउटा राम्रो के भने अब कसैको ज्यान बाँचोस्, कसैले पनि अब ज्यान अब खोनु भनेको अब एकपल्ट ज्यान गएपछि फेरि फेरि आउँदैन। त्यो ज्यानलाई चाहिँ कसरी बचाएर चाहिँ मेरो जस्तै घरमा अब दाजुभाइ हुनुहुन्छ, अब जस्तै अरूको पनि आफ्नो दाजुभाइ दिदीबहिनीहरू हुन्छ, आमा बाउ हुन्छ, कसैको आँखा अगाडि ज्यान जाँदै गरेको देख्दा आफूले बचाउनु खोज्नु नै ठुलो कुरो हो भन्ने लाग्छ मलाई चाहिँ। त्यही भएर मैले त्यही कामहरूलाई अब बिस्तारै बिस्तारै गाउँठाउँदेखिको यसरी अब NH10 हाइवेतिर यसरी कामहरू गर्दै गएँ। बिस्तारै गर्दै गर्दै जाँदा मलाई यो वीर पुरुष अवार्ड बङ्गाल सरकारद्वारा दिनुभयो। खुसी छु। Doctor Shashi Panja, honourable minister women's and child social welfare द्वारा यो वीर पुरस्कार अवार्ड सम्मानित गर्नुभयो 20 नोभेम्बर 2019 मा कलकत्ता मोहरकुञ्ज रविन्द्र सदन स्थित ठाउँमा।
कहिले पाउनुभएको थियो तपाईँले? कस्तो फिल भइरहेछ?
मलाई गर्व फिल भइरहेको छ, जुन प्रकारले मलाई मात्र होइन, अब जुन प्रकारले मलाई हुर्काउनु भयो, बढाउनु भयो मेरो आमा बुबा, अब मेरो पहिलाको स्कुल रम्बी हाई स्कुल र अहिले स्थित मेरो स्कुल एसयुएमआई विद्यालय, मलाई खुसी छ। मैले अब यसरी आफ्नो मात्रै ज्यानको अब कुर्बानी होइन, अब कसैको ज्यानलाई पनि बचाएर मैले यसो काम, ठुलो काम गर्नमा अब सफल भएँ। मलाई यसरी सम्मानित गरेर मलाई गर्व फिल भइरहेको छ।
अब हामीलाई त्यो एउटा ठुलो गौरवको कुरा हो। सम्पूर्ण हिमालय रिजन मात्रै नभएर सम्पूर्ण हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्टको लागि एउटा गौरवको कुरा हो। र मैले बिहान एसेम्ब्लीमा पनि भन्दै थिएँ, सरोज थापा एउटा ट्यालेन्टेड केटा पनि हो, यो एउटा कवि पनि हो, कथाकार पनि हो, यो नाटककार पनि हो भनौँ, किनभने एकदमै राम्रो नाट्य क्षेत्रमा पनि यसको दखल छ है। साथसाथै स्कुलको पनि राम्रो विद्यार्थी हो र यसले धेरै वीर पुरुष पुरस्कार पाउने कुराहरू चाहिँ धेरै गरेको रहेछ, त्यो तपाईँहरूले जानकारी पाउनुभयो होला। र अस्ति यो वीर पुरुष अवार्ड चाहिँ पश्चिम बङ्गालको Commission for Child Rights Bravery Award 2019 द्वारा यो आभूषित भयो कलकत्तामा। र Doctor Shashi Panja, Department of Women and Child Development and Social Welfare, Government of West Bengal, साथसाथै चेयरपर्सन यो चाइल्ड राइट्सको, उहाँहरूको बाहुलीबाट यसले यो ठुलो एउटा प्रेस्टिजियस सम्माननीय पुरस्कार कलकत्तामा यसले हासिल गरेको छ। र 20 तारिक नोभेम्बर 2019मा अस्ति कलकत्तामा यो ब्रेभरी अवार्ड यसले पायो। र मलाई लाग्छ ऊ चाहिँ सम्पूर्ण हिमालय रिजनमा सायद प्रथम छात्र होला जसले यो पुरस्कार प्राप्त गरेको छ। र म यही नै भन्न चाहन्छु, हामीलाई गौरवान्वित गरेको छ यसले। यो ठुलो गर्वको कुरा हो र सम्पूर्ण कालेबुङवासीको निम्ति पनि एउटा खुसीको कुरा हो। यति ठुलो अवार्डले यो सम्मानित भयो, त्यसमा हामी गर्व गर्छौँ। र म भन्न चाहन्छु ऊ चाहिँ कालेबुङको मात्र नभएर सम्पूर्ण हिमालय रिजनको गौरव